करिब 50,000 लाभग्राही रहेको रामेछापमा हालसम्म 13,000 निजी आवासको मात्र निर्माण सम्पन्न भएको छ। त्यस्तै 29,274 लाभग्राही दोस्रो किस्ताका लागि योग्य भएकोमा हालसम्म 29,031ले दोस्रो किस्ता बापतको रकम पाएका छन् भने 8,000 तेस्रो किस्ताका लागि योग्य भएकोमा 7,500ले रकम बुझिसकेका छन्।
हजारको नजिक चाहिँ रामेछापमा चाहिँ 4540 मध्ये चाहिँ 13,000को नजिकमा चाहिँ घर नियर एबाउट 13,000 चाहिँ बनिसकेको छ भन्ने अवस्था छ है। अब निर्माण कम्प्लिट हुनलाई कति समय लाग्छ भन्ने त अब त्यो हामी अब भन्न सक्ने अवस्थामा छैन, तर यसो दोस्रो किस्ता तपाईँको चाहिँ यसो हेर्दाखेरि 40,000 घर जति अहिले निर्माणको अवस्थामा छ, निर्माण भइरहेको अवस्थामा छ होइन। अब हामीले चाहिँ अहिले असार मसानसम्म चाहिँ दोस्रो किस्ता लिने भनेर तोकेछौँ होइन। यसो हेर्दा चाहिँ अब 6 महिनाभित्र म्याक्सिमम् घरहरू चाहिँ बन्ने।
जिल्लामा भूकम्पले क्षति पुर्याएका 96 विद्यालयको पुनर्निर्माणको प्रक्रिया भने अझै सुरु हुन सकेको छैन। 419 विद्यालयमा क्षति पुगेकोमा हाल 323 विद्यालयको पुनर्निर्माणको काम भइरहेको छ।
26वटा विद्यालयहरूको विद्यालय व्यवस्थापन समिति मार्फत हामीले निर्माण गरेका छौँ। गैर सरकारी संस्था मार्फत हामीले 80वटा विद्यालयहरू समावेश गरेका छौँ र हाम्रा 419वटा विद्यालयहरूमध्ये अझै पनि 96वटा विद्यालयहरूमा हामीले हाम्रा कार्यक्रमहरू लिएर जान सकेका छैनौँ।
भूकम्प पीडितले भने अनुदान रकम निकासा गर्न समस्या हुने गरेको बताएका छन्। अनेकन सरकारी प्रक्रियाका कारण रकम निकासीमा ढिलाइ हुँदा पुनर्निर्माणमा समस्या भएको उनीहरूको भनाइ छ।
तेस्रो किस्ता लिनलाई एकदम झन्झटिलो छ। मेरै कुरा गरौँ भने पनि मैले लगभग घर बनाएर एक वर्ष भइसक्यो घर बनाएको, अहिलेसम्म तेस्रो किस्ता पाएको छैन। तेस्रो किस्ताको कागजपत्र मिलाएर पठायो, त्यहाँबाट नगरपालिका पठायो, त्यहाँबाट समन्वयमा गएको छ भन्छ, कता गएको छ भन्छ, के गएको छ भन्छ, अहिलेसम्म पनि तेस्रो किस्ताको पैसा आइसकेको छैन।
घर निर्माणका लागि अनुदान रकम निकासामा भएको ढिलाइसँगै दक्ष जनशक्तिको अभाव, पानीको अभाव तथा निर्माण सामग्री समेत महँगो हुँदा भूकम्प पीडित समस्यामा परेका छन्, जसका कारण भूकम्प गएको 3 वर्ष बित्दा पनि 25% मात्र पुनर्निर्माणको काम सकिएको छ। नवराज श्रेष्ठ, रामेछाप।